भोले भण्डारी भगवानको, राष्ट्रदेव पशुपतिनाथ भगवानको, शिव महापुराणको। हाम्रो यस श्री शिव महापुराणको आयोजना भएको छ। हाम्रो पहिलोचोटि हो। यहाँ हाम्रो सङ्कल्पकर्ता पूज्य श्रद्धेय राजानन्द माण्डव्य स्वामीजीको यो पहिलो सङ्कल्प हाम्रो यो पशुपतिनाथबाट सुरु भएको हो। यही कार्यक्रमले मात्रै हाम्रो यो उद्देश्य पुरा हुँदैन। विशाल हाम्रो नेपालमा एउटा शिवधाम बनोस्, कैलाश धाम बनोस्। हामी दर्शन गर्न कति टाढा मानसरोवर पुग्छौँ, यहीँ नेपालमा पनि एउटा बनोस् न। त्यो बन्नको लागि एउटा व्यक्तिको सहयोगले मात्रै पुग्दैन, हजुरहरू सबैको प्रत्येक व्यक्तिको सहयोगले बन्ने हो। र अर्को पनि लक्ष्य छ उहाँको, गौमाताको संरक्षण होस्, सुरक्षित हुन् गौमाता र द्वादश ज्योतिर्लिङ्गको नित्य पूजा होस् भन्ने उद्देश्यले उहाँले यस श्री शिव महापुराण तथा नेपाल महात्म्य, हिमवत खण्डको नेपाल महात्म्य अति प्राचीन ग्रन्थ छ। यो इतिहास पुराण पढ्नेले यो पढ्न पर्छ। उत्तर मध्यमामा पढ्दाखेरि हामीले पनि पढेका थियौँ, हामीले पनि वाल्मीकि क्याम्पसमै पढेका हौँ पहिला। यो नेपाल महात्म्य नपढिकन इतिहास पुराणमा आचार्य गर्न पाइँदैन। नेपाल महात्म्य, 18 पुराण, गीता, देवी भागवत, रामायण सबै पढ्नुपर्छ। अति प्राचीन ग्रन्थ छ। स्कन्द पुराणमा त अति विशेष व्याख्या छ नेपाल महात्म्यको। त्यही भएर हजुरहरूले यथाशक्य जति दान दिनुभएको छ, दान दिन बाँकी हुनेहरूले पनि धेरै पनि भन्नुभएको छैन, सक्नेहरूले दिने हो, नसक्नेले तन मन धन, सक्नेले धन दिने, नसक्नेले मन लगाएर यहाँ कथा सुन्ने, भगवानको चिन्तन गर्ने। हवन हुन्छ, हवनमा बिहान बिहान यहाँ गुरुदेवबाट यहाँ 4 बजे पछाडि पनि कथा हुन्छ। हाम्रो त समय 11 बजेदेखि 3 बजेसम्म तोकिदिनु भएको छ। हामी 11 बजेदेखि 3 बजेसम्म कथा गर्छौँ। त्यसपछि अरू अरू गुरुहरूको पनि यहाँ देशका विश्वविख्यात गुरुहरू पनि हुनुहुन्छ, उहाँहरूबाट कथा हुन्छ। हजुरहरूले कथा यदि सहयोग गर्न सक्नु भएन भने पनि कथा पण्डाल चाहिँमा आएर कथा चाहिँ सुन्न नभुल्नु होला। यो अवसर हो। हेर्नुहोस्, यहाँ छ उहाँ छ, कथा जताततै लागिराखेको छ, यहाँ मात्रै सुन्नुपर्छ भनेको होइन। हामीले जताततै कथा छन्, भगवान्का कथा लीला गुणानुवाद, यो दिव्य धाम हो हाम्रो। हेर्नुहोस्, पशुपतिनाथ भनेको हाम्रो द्वादश ज्योतिर्लिङ्ग मध्ये एउटा महान ठुलो ज्योतिर्लिङ्ग हो। केदारेश्वर भगवानको आधा भाग चाहिँ पशुपतिनाथ भगवान हुनुहुन्छ। यो सान्निध्यमा बसेर शिवका कथा, शिवका चर्चा सुन्न पाउनु ठुलो अहोभाग्य हो। हामी सम्पूर्ण मानवको लागि यो कथा सुन्न नछुटाउनुहोला। अब यहाँ हामी शिव महापुराणको अहिले पार्वती खण्डमा पुगेका छौँ। नारदजीले भन्नुहुन्छ, प्रश्न गर्नुहुन्छ ब्रह्माजीसँग, गतेषु तेषु देवेषु विधि विष्णाधिकेषु च सर्वेषु मुनिषु प्रीत्या किं बभूव ततः परम्। भोलेनाथ भगवान शङ्करले कामदेवलाई भस्म गराइसक्नु भइसकेपछि पार्वतीलाई ठुलो चिन्ता पर्यो। अब भगवान शङ्करले मलाई ग्रहण गर्नुहुन्न कि, कामदेवलाई नै नाश गरिसकेपछि भगवानको इच्छा नाश हुन्छ त कसरी मलाई विवाह गर्नुहोला त? दुखित भइसकेपछि यहाँ नारदजीले प्रश्न गर्नुभयो, पार्वतीले त्यसपछि के के गर्नुभयो त? भोलेनाथ भगवान शङ्करलाई थाहा छ पार्वती तपस्या गर्दैछिन्। पार्वतीको जस्तो तपस्या यहाँ भनेको छ शिव महापुराणमा, हेर्नुहोस्, न भूतो न भविष्यति रे, न कसैले गरेका थिए। अस्मात् तपोधिकं लोके न भूतो न भविष्यति। कसैले पनि पहिला न त्यस्तो तपस्या कसैले गरेका थिए न कसैले गर्नेछन्। त्यसरी तपस्या गर्नुभयो पार्वती माताले। भोलेनाथ भगवान शङ्करले अब सप्तर्षिहरूलाई बोलाउनु भयो। सप्तर्षिहरूलाई बोलाएर भन्नुभयो, हे मुनिवर, हजुरहरूले हिमालयमा तपस्या गरेर बसेकी पार्वती म प्रति कतिको दृढ भक्ति विश्वासपूर्वक तपस्या गरिराखेकी छिन्, एकपटक परीक्षा लिएर आउनुहोस् न। हामीले यो कथाबाट के शिक्षा लिनुपर्छ भने भगवानले आफ्नो बनाउनको लागि पहिला चाहिँ परीक्षा लिनुहुन्छ। हर समय जुनसुकै अवस्थामा पनि भगवानले परीक्षा लिन सक्नुहुन्छ। हेर्नुहोस्, महाभारतमा प्रसङ्ग आउँछ, माता कुन्तीलाई कति कष्ट आइपर्यो, कति दुःख आइपर्यो, तैपनि कुन्ती माताले भगवान कृष्णलाई बिर्सनु भएन। जब भगवान कृष्णसँग कुन्ती माताले यस्तो वरदान माग्नुभयो, हे भगवान मलाई वरदान दिनुहुन्छ भने यस्तो वरदान दिनुहोस्, विपदः सन्तु न सस्वदे तत्र तत्र जगते गुरोः भवत दर्शनं यत्स्याद पुनर्भव दर्शनम्। हे भगवान, मलाई बार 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 विपत्ति नै दिनुहोस्, दुःख दिनुहोस्। किन त दुःखमा भगवानको याद आउँछ, सुखमा भगवानलाई बिर्सन्छौँ हामीले। याद गर्नु हर कुराबाट हामी सुखी छौँ भने भगवानको सम्झना हुँदैन। हामीमा धन पनि छ, सबै सन्तान परिवारबाट पनि सुखी छौँ, हर कुराबाट हामी सुखी छौँ भने परमात्माको याद त्यति छिटै आउँदैन। हामीलाई दुःख कष्ट अब कुनै कुराबाट पनि उम्कन नसक्ने कष्ट दुःख आपत आइलागोस् त भगवानदेखि बाहेक हाम्रो को हुन्छ, हे भगवान भनेर अनि पुकारा गर्दछौँ। त्यही भएर माता कुन्तीले के भन्नुभयो, दुःख किन माग्नु भएको त भन्दा बार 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 जति दुःख हुन्छ त्यति भगवानको याद हुन्छ। भगवानलाई कहिले पनि नभुलौँ भन्नको निमित्त दुःख माग्नु भएको छ। भगवानका भक्तहरू दुःखदेखि आत्तिँदैनन्, डराउँदैनन्। जो व्यक्तिले पूर्ण रूपले भगवानमा शरणागत जो व्यक्ति भएको छ भने दुःखदेखि आपत्तिदेखि डराउँदैनन्। अब भोलेनाथ भगवान शङ्करले पनि यहाँ माता पार्वतीले कतिको दृढ विश्वासपूर्वक तपस्या गरेकी रहेछिन् त परीक्षा लिनु पर्यो भनेर सप्तर्षिहरूलाई पठाउनु भयो। सप्तर्षिहरू जानुभयो गौरी शङ्कर हिमालमा, जहाँ पार्वती कठोर तपस्या गरेर बसिराख्नु भएको थियो, त्यहाँ पुग्नुभयो। पार्वतीले देख्नुभयो सप्तर्षि मुनिहरू आउनुभएको, दण्डवत गर्नुभयो, प्रणाम गर्नुभयो, ऋषिमुनिहरूको सम्मान गर्नुभयो। त्यसपछि ऋषिमुनिहरूले सोध्नुभयो, हे पार्वती, हजुरले के कामको लागि यो तपस्या गरिराख्नु भएको छ? किन यो तपस्या गरिराख्नु भएको छ? शिवलाई पाउन त त्यति सजिलो छैन, तिमीले शिवलाई प्राप्त गर्न त सक्दिनौ। नारदको कुरामा लागेर तिमीले आफ्नो जीवन त बर्बाद बनायो पार्वती, यो तपस्या गर्न छाडिदेऊ। हेर, नारदको कुरा कहीँ विश्वास गरे हुन्छ? नारदले त कस्ता कस्ताको घर बिगारिदिएका छन्। परीक्षा लिनको लागि सप्तर्षिहरूले भन्नुभयो, नारदः कूटवादी च परिचित्त प्रमन्थक तस्य वार्ता श्रवणतो हानिरे भवति सर्वथा। हे पार्वती, अब तिम्रो जीवन बर्बादै हुने भयो। नारदको वचन सुनेर पनि यत्रो शरीर सुकाएर तपस्या गर्ने हो त कहाँको ती नारदले त हेर अघि एकपटक के गरेका थिए, विद्याधरको घर बिगारिदिए, हिरण्यकश्यपको घर बिगारिदिए, प्रहलादलाई मन्त्र दीक्षा दिएर, त्यस्तै गरी अनेकौँ दक्षको घरै बिगारिदिए, 11,000 छोरालाई ब्रह्मज्ञानी बनाएर घर फर्किएनन्। त्यस्ता नारदको कुरा सुनेर पनि हुन्छ? छोडिदेऊ यो तपस्या गर्न, हिँड जाऊ घर फर्क। शिव पनि कहाँका ठुला हुन्न, बरु अरू देवता श्रेष्ठ छन् नि, त्यस्ता शिवलाई तिमीले कहाँबाट प्राप्त गर्न सक्छौ? हेर कस्ता छन् त शिव। सोदासीनो निर्विकार मदनारिर्न संशयः अमङ्गलवपुरधारी निर्लज्जो असदनो कुलिः। त्यस्तो शिवलाई के मन पराएकी तिमीले? जो चाहिँ उदासीन भएर बस्छ, केही चाहँदैन, केही लिन चाहँदैन, उदासीन भएर वैरागी भएर समाधिमा बस्ने त्यस्तो शिवलाई चाहने तिमी। अर्का निर्विकारी, भोलेनाथ भगवान शङ्करमा विकार छैन, विकार रहित भगवान शङ्कर के हुनुहुन्छ? अविकारी। आत्मा नित्यो व्ययः शुद्धः एक क्षेत्रज्ञाश्रयः अविक्रिय सदृक् हेतु व्यापको असंज्ञनावृतः भन्नुहुन्छ। भगवान शङ्कर आत्मा हो। आत्मा त्वं गिरिजा मतिः सहचरा प्राणा शरीरं गृहं पूजा ते विषयोपभोग रचना निद्रा समाधिस्थितिः संसारः पदयो प्रदक्षिणविधि स्तोत्राणि सर्वा गिरो यद् यद् कर्म करोमि तत्तदखिलं शम्भो तवाराधनम्। भगवान शङ्कर विकारी हुनुहुन्न। विकारी भनेको सृष्टि स्थिति लय हुँदाखेरि भगवान शङ्करमा अदल बदल हुँदैन, परिवर्तन हुँदैन, यस्तो हुनुहुन्छ। मदनारायण भनेको कामदेवका शत्रु, कामदेवलाई डराउने, भस्म पारिदिने त्यस्ता शङ्करले पनि तिमीसँग विवाह गर्लान् त पार्वती, यो मन हटाऊ। कस्ता छन् त शङ्कर? अमङ्गल भेषधारी। भगवान शङ्करको शरीरमा मङ्गल कुरा त के छ? चिताको भस्म लगाउने, चिता भस्मले पह स्रगपि मृगरोटी परिकर छ नि, अमङ्गल्यं शीलं तव महिमा स्तोत्रमा भनिएको छ। मसाने क्रीडा स्मरहर पिशाचा सहचरा सीता भस्मलेपा स्रगपि मृगरोटी परिकरः। भगवान शङ्करको बाहिरबाट हेर्दा शिर अमङ्गल छ, भगवानका भक्तले चाहिँ मङ्गलै मङ्गलका खानी देख्नुहुन्छ। भगवान शङ्कर बराबरको मङ्गलको खानी देवताहरू कोही पनि छैन। त्यसैले त अवैदिकी समूहमा प्रभो सधैँ अमङ्गल, सो भक्तका निमित्तमा सुमङ्गलै सुमङ्गल। आफ्ना भक्तका निमित्तमा भगवान के हुनुहुन्छ? मङ्गलै मङ्गल। भोलेनाथ भगवान शङ्कर आफ्नो मङ्गल जति अरूलाई दिने, अरूको अमङ्गल जति आफूले धिर्ने, ती सारा संसारलाई डराउन खोजेपछि बिख आफैले लिने, बिच्छी सर्प, सर्पको त मालै लगाउनु भएको छ, बाघको छाला ओढ्नु भएको छ। यस्ता हुनुहुन्छ। भूत प्रेत पिशाच डाकिनी साकिनी सबैलाई आफ्नो गण बनाइदिनु भएको छ। अरू देवताले छोडिदिएका जति भगवान शङ्करले लिनुभएको छ। तिनको चाहिँ कसले रक्षा गर्नु त? त भगवान शङ्कर बराबरको दयालु देवताहरू को होला? अमङ्गल भेषधारी हुनुहुन्छ, निर्लज्जो, लाज नभएका भगवान शङ्कर निर्लज्ज पनि हुनुहुन्छ। के को लाज? जसको शरीरमा वस्त्रै छैन। भगवान शङ्कर दिगम्बरी, घसी खरानी शिरमा जटाधरी, शिरमा जटा लाउनु भएको छ, खरानी घस्नु भएको छ, दिगम्बर भेष छ। यस्तो नग्न त्यस्तो शिवलाई प्राप्त गर्ने इच्छा राख्छौ हे पार्वती, छोडिदेऊ यो मन। सप्तर्षिहरूले भन्नुभएको यहाँ भन्नुहुन्छ, भूत प्रेत सङ्गमा लिएर हिँड्नुहुन्छ, यस्तो धूर्त शिवलाई तिमीले छाडिदेऊ। जब सप्तर्षिहरूले पार्वतीको अगाडि यस्तो शब्द बोल्नुभयो, पार्वतीले सहन सक्नु भएन। पार्वती माताले भन्नुभयो, हे गुरुदेव, हे मुनिवर, गुरुणाम वचनं पथ्य मिति वेद विदो विदुः, गुरुणाम वचनं सत्य मिति येषां दृढामति। हे मुनिवर, हजुरहरूले जेसुकै भन्नुहोस्, मेरो गुरुले भनेको वचन पथ्य हुन्छ, सत्य हुन्छ। म गुरुको वचन नाग्नेवाला छैन। मलाई नारदजीले जुन मन्त्र दिएर तपस्या गर्न सिकाउनु भयो, म गुरुको वचन कहिले उल्लङ्घन गर्ने छैन। शास्त्रले के भनेको छ? गुरु वेदान्त वाक्येषु विश्वास सा श्रद्धा। गुरुको र वेदान्तको वाक्यमा जसले विश्वास गर्छ भने त्यो व्यक्ति हो श्रद्धावान।
श्रद्धा नभइकन ज्ञान हुँदैन। भगवद् गीतामा भगवान कृष्णले भन्नुभएको छ, श्रद्धावान लभते ज्ञान। जसले श्रद्धा गर्यो उसले ज्ञान पायो, जसले ज्ञान पायो ऊ मुक्त भयो। भन्नुभयो माता पार्वतीले, कसैले पनि मन बिगार्न सकेनन् माता पार्वतीको। पार्वतीले भन्नुभयो, गुरुणां वचनं सत्य मिति यत् हृदयेन धी इहमुत्रापि तेषां हि दुःखं न च सुखं क्वचित्। मलाई जतिसुकै कष्ट आपत्ति आइलागोस्, म भगवान शङ्करलाई अब छोड्नेवाला छैन। हे मुनिवर, बरु उदयति यदि भानु पश्चिमे दिग्विभावे प्रचलति यदि मेरु शीततां याति वह्निः विकसति यदि पद्मं पर्वताग्रे शिलायां नहि चलति हठो मे सत्यमेतत् ब्रवीमि। पार्वती माताले भन्नुभयो, हे गुरुदेव, हे मुनिवर, बरु हेर्नुहोस्, उदयति यदि भानु पश्चिमे दिग्विभागे, बरु सूर्य पश्चिमबाट उदाउन सक्ला, बरु सुमेरु पर्वत कतै डगमगाउन सक्ला, कतै आगो चिसो हुन सक्ला, पर्वत ढुङ्गामा कमल फुल फुल्न सक्ला। विकसति यदि पद्मं पर्वताग्रे शिलायाम, ढुङ्गामा जब कमल फुल्न सक्ला, बरु मेरो शिवपट्टि गएको मन अब अन्त जानेवाला छैन। म भगवान शङ्करलाई जसरी पनि प्राप्त गरेरै छाड्नेछु, नत्र म यो देह बाँकी राख्दिनँ। भगवानका भक्तहरूले के गर्नुपर्छ भन्दा दृढ निश्चय। हेर्नुहोस्, म भगवानलाई चिनेरै म शरीर छोड्नेछु भनेर हामीले दृढ सङ्कल्प राख्यौँ भने अवश्य पनि हामीले प्राप्त गर्न सक्नेछौँ। जतिसुकै कठिनाइ आओस्, जतिसुकै दुःख परोस्, जतिसुकै आपत्ति परोस्, हाम्रो जीवनको लक्ष्य भनेको त भगवानलाई चिनेर यो शरीर छोड्नु हो नि। हाम्रो जीवनको लक्ष्य अरू केही पनि छैन। मानव जीवनको लक्ष्य के हो भनेर सोध्यो भने हजुरहरूले के उत्तर दिनुहुन्छ त? धन कमाउनु लक्ष्य होइन, आफ्ना बन्धु बान्धव कुल कुटुम्ब सबैसँग रमाउनु मात्रै हाम्रो जीवनको लक्ष्य होइन। हाम्रो जीवनको लक्ष्य हो यो जीवन अब फेरि पाइँदैन। हेर्नुहोस्, यो चोला पाइँदैन नि। एउटा भजन छ, कसले दियो हरे मनुष्य चोला, फेरि जन्म हरे होला कि नहोला, फेरि जन्म हरे होला कि नहोला, कसले दियो हरे मनुष्य चोला, कसले दियो
हरे मनुष्य चोला,
फेरि जन्म हरे होला कि नहोला।
फेरि जन्म हरे होला।
नाचौँ है, नाचौँ अगाडि आएर। जय राधे, जय हो।
मनको धोको नमेटी सधैँ सोच्नु पर्ला, मनको धोको नमेटी सधैँ सोच्नु पर्ला। हरि भजन सधैँ गरे पार तर्न पाउला, हरि भजन सधैँ गरे पार तर्न पाउला। उमेरैमा हरे कालैले छेक्ला, उमेरैमा हरे कालैले छेक्ला। फेरि जन्ममा हरे होला कि नहोला, फेरि जन्ममा
हरे होला कि नहोला।
कसले दियो हरे मनुष्य चोला,
कसले दियो हरे मनुष्य चोला।
फेरि जन्ममा हरे होला कि नहोला,
फेरि जन्म हरे होला कि नहोला।
भोले भण्डारी भगवानको। भरे भोलि भन्दा भन्दै जीवन यो बित्ला, भरे भोलि
भन्दा भन्दै जीवन नै बित्छ।
प्रभु नाम जप्न नपाई कालले नै टिप्ला।
नाम जप्न नपाई कालले नै टिप्छ।
दैवराजको हरे यो कस्तो लीला, दैवराजको हरे यो कस्तो लीला। फेरि जन्ममा हरे होला कि नहोला, फेरि जन्ममा हरे होला कि नहोला। दैवराजको हरे यो कस्तो लीला, दैवराजको हरे यो कस्तो लीला। फेरि जन्ममा हरे होला कि नहोला, फेरि जन्ममा हरे होला कि नहोला। कसले दियो हरे मनुष्य चोला, कसले दियो हरे मनुष्य चोला। फेरि जन्ममा हरे होला कि नहोला, फेरि जन्ममा हरे होला कि नहोला, फेरि जन्ममा हरे होला कि नहोला, फेरि जन्ममा हरे होला कि नहोला। अब थोरै हाम्रो यहाँ केही दानवीर भक्तजनको सम्मान हुन्छ, त्यसपछि फेरि नाच्न पाइन्छ है, छोडेर नजानु होला। त्यो यज्ञ कुण्डको धुवाँ चाहिँ हटाए अलिकति कम गर्न पाए भक्तजनहरूलाई गाह्रो हुन्छ, गर्मी पनि छ, धुवाँले है अलिकति असर गर्ला कि।
उपस्थित श्रद्धालु भक्तजन महानुभावहरू, श्री हिमवत्खण्ड नेपाल महात्म्य एवं श्री शिवपुराण ज्ञान महायज्ञको माध्यमबाट म केही दानदाताको सम्मान जोड्न चाहन्छु। कृपया आफ्नो नाम सुन्ने बित्तिकै सम्मान ग्रहणको लागि मञ्चतर्फ पाल्नुहोला। यसै गरी म केही आसन ग्रहणको क्रमलाई जोड्न चाहन्छु। समादरणीय उपस्थित श्रद्धालु भक्तजन महानुभावहरू, अत्यन्तै आदरणीय व्यक्तित्व, समाजसेवी, बुद्धिजीवी एवं धार्मिक व्यक्तित्व हुनुहुन्छ। अत्यन्तै आदरणीय हुनुहुन्छ हाम्रो यस यज्ञका कर्ताज्यू माण्डव्य गुरुदेवको अत्यन्तै पूजनीय दिदी हुनुहुन्छ यशोदा बजगाईज्यूको आगमन भएको छ। उहाँलाई म आसन ग्रहणको लागि मञ्चमा हार्दिक आमन्त्रण गर्न चाहन्छु। कृपया जोरदार तालीले सम्मान गरौँ। यसै गरी आदरणीय दाजु हुनुहुन्छ यस यज्ञका कर्ता माण्डव्य गुरुदेवकै दाजु हुनुहुन्छ दुर्गा बजगाईज्यूको पनि आगमन भएको छ। उहाँलाई पनि म अति विशिष्ट कक्षामा आसन ग्रहणको लागि मञ्चमा हार्दिक आमन्त्रण गर्न चाहन्छु। यसै गरी म दानदाताकै सम्मानलाई जोड्न चाहन्छु। यसै गरी दाता हुनुहुन्छ सिद्धिपुर साना गाउँ ललितपुरबाट रामदेवी महर्जनज्यूले पनि यस महाअभियानमा आफ्ना सकल पितृहरूको वैकुण्ठवासको कामना गर्दै सम्पूर्ण परिवारमा सुख शान्ति समृद्धि छाओस् भन्दै उहाँले पनि यस महाअभियानमा रु 1500 रुपियाँ दान प्रदान गर्दै यो यज्ञ पूर्ण रूपमा सफल होस् भन्दै एउटा इट्टा भन्दा पनि अलिकति बढी दान गर्नुभएको छ। उहाँलाई हार्दिक सम्मान छ। जोरदार तालीले सम्मान गर्दै सम्मान ग्रहणको लागि मञ्चमा हार्दिक आमन्त्रण गर्न चाहन्छु। यसै गरी दानदाताकै क्रममा छु म।
चाभैल 6 6।